सुरुमा भेट भन्दा नि कुरा चाहिँ फ्यामिली थ्रुबाटै भएको हाम्रो होइन। सपना चाहिँ काठमाडौँ थिएन, ऊ हेटौँडा गएको थियो, फ्यामिलीसँग मात्रै भेटघाट गरेर आएको हो। अनि त्यसपछि हामी बिस्तारै बोलचाल चाहिँ अब सुरु भएको भनौँ न। हामीहरू पहिलो भेटघाट पछि लगत्तै चाहिँ लगभग लगभग एक महिनापछि उसको बर्थडे परेको भएर म आफैले फेसबुक रिक्वेस्ट पठाएर फेसबुकमा कनेक्टेड भइसके पछाडि अनि विस गर्ने अनि अरू चाहिँ कुराहरू गर्न थालेको हो हाम्रो। त्यसरी भएर पहिलो भेटघाट चाहिँ।
अबि फोनमा त हामी त राति रातिसम्म पनि होइन, धेरै बेर के त्यतिखेर त अझ हामीहरूले चाहिँ होइन म्यासेन्जरहरू पनि त्यसरी युज गर्दैन थियो एकअर्काले, डाइरेक्ट फोनमै होइन राति 2-3 बजेसम्म पनि कुरा हुन्थ्यो। गीतहरू गाएर सुनाउनुहुन्थ्यो होइन, अनि गजलहरू सुनाउनुहुन्थ्यो। उहाँ त्यो गजलहरू चाहिँ एकदमै पहिला पहिला लेखेको गजल सुनाउनुहुन्थ्यो। अनि एउटा चाहिँ अहिलेसम्म पनि के छ भन्दा उहाँले चाहिँ एकचोटि म चाहिँ अब तिमीलाई एउटा वेन्सडे भन्नुभएको थियो उहाँले होइन, एउटा वेन्सडे चाहिँ म आफै लेख्छु अनि म तिमीलाई गजल सुनाउँछु है भन्नुभएको थियो।
ओहो, गजलकार हुनुहुन्छ।
यो चाहिँ अहिलेसम्म त्यो वेन्सडे कहिले हो मैले सोधेको सोधेको गरिरहेको छु होइन, तर कहिले पनि भन्नुभएको छैन। अब कुन वेन्सडे हो चाहिँ थाहा छैन।
हुनुहुन्छ।
अब यो वेडनेसडे चाहिँ एउटा स्पेसल ओकेजनमा एउटा वेडनेसडे थियो होइन, त्यसमा चाहिँ गजल लेखेर सुनाउँछु भन्ने कुरा हो यो। र विशेष कारण केही टेक्निकल कारणहरूले कमी कमजोरीले गर्दा त्यो नभएको हो। अनि अब त्यसलाई एउटा राम्रो मौका कुर्दैछु, त्यो केही पनि छुटिसकेको बिग्रिसकेको छैन होइन, फेरि गर्ने हो त्यसले, त्यो वेडनेसडे आउँछ पक्कै पनि।
जस्तै हामीले अब भन्छौँ नि होइन, अपोजिट एट्र्याक्ट्स हो, एक्ज्याक्टली त्यही के होइन। मेरो र उहाँको नेचर चाहिँ एकदमै अपोजिट छ कि, अनि अपोजिट छ भन्दा नि त्यो पुरै होइन झगडा गर्ने या जतिखेर पनि त्यस्तो त भन्दा पनि उहाँ चाहिँ थोरै बिस्तारै रिसाउनुहुन्छ, तर लङ टाइमसम्म रिसाउनुहुन्छ।
अन्त ह्युमन रियाक्सन हो रिसाउने भनेको होइन, कसले बढी कति रियाक्ट गर्ने भन्ने कुरा हो। त्यो स्वभावमा रिसाउनु त सबैजना रिसाउनु भयो, अलिक ढिलासम्म रिस नमर्ने मै होला। सपनाको चाहिँ रिस उठिहाल्छ, उठेर अनि एकछिनमा फेरि उसको चाहिँ निको भइहाल्छ, रिस हराइहाल्छ, त्यस्तो छ उसको चाहिँ। नत्र फकाउने, विशेष चाहिँ बुझाउने होइन, त्यो चाहिँ दुवैजनाले गर्ने कुरा छ। सुरु सुरु मैले बढी गर्थेँ होला जस्तो लाग्छ मलाई।
एकदमै धेरै केयरिङ हुनुहुन्छ होइन, एक्सप्रेसिभ हुनुहुन्न होइन, एक्सप्रेसिभ नभए पनि उहाँको त्यो बोलीले होइन, त्यो बोलीले चाहिँ बुझ्न सकिन्छ लाइक कति धेरै कतिको केयर गर्नुहुन्छ भन्ने कुरा। अनि इभन अर्को कुरा चाहिँ मेरो मम्मी पापासँगलाई पनि एकदमै धेरै माया गर्नुहुन्छ होइन, त्यही नै हो। केयरिङ चाहिँ एकदमै धेरै हुनुहुन्छ।
यस्तो छ। अब उसकै बारेमा बोल्नु पर्दा चाहिँ उसको फ्यामिलीको बारेमा पनि बोल्न छुटाउनु हुँदैन जस्तो लाग्छ मैले होइन। अब फ्यामिली को कल्चर एउटा त्यहाँ चाहिँ उहाँहरूको भनौँ न त्यो फ्यामिलीभित्रको एउटा इन्भाइरोमेन्ट चाहिँ यति राम्रो छ कि एकदमै इम्प्रेसिभ, एकले अर्कोलाई सम्मान सत्कार अनि एकअर्काप्रति एकदमै ओपन, सबैले सबैजनाको चाहिँ कुराहरू थाहा हुने होइन, माया भन्ने त यसै पनि भइहाल्यो त्योभित्र। अनि विशेष सपनाकै बारेमा कुरा गर्नुपर्दा चाहिँ उसको यस्तो छ, अब एउटा मात्रै त पक्कै छैन, धेरै छ होइन। अब एउटा ठ्याक्कै भन्नुपर्दा चाहिँ स्पेसल क्वालिटी भन्नुपर्दा चाहिँ उसको रिस चाहिँ धेरै टाइम बस्दैन, केही कुरामा रिसाइहाल्यो भने नि एकछिनमै नर्मल भइसक्छ ऊ चाहिँ। उसलाई चाहिँ त्यस्तो लङ टाइमसम्म रिसाइराख्ने बसिराख्ने भन्ने हुँदैन, त्यो छ उसको क्वालिटी चाहिँ। अनि दुवैतिरको आफन्तजनहरू विशेष चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ, माया, ममता, हौसलाको लागि हामीले चाहिँ जिन्दगीको नयाँ आयाम सुरु गर्न सफल भएको छौँ। उहाँहरूको साथले गर्दा एकदमै बढी माया ममता पाएको छौँ होइन, अब हौसला चाहिँ पाएको छौँ। त्यो भएर अब लाइफको लङ जर्नी सेट गर्न चाहिँ सफल भएको छौँ होइन एकदमै। त्यसको लागि फेरि पनि सम्पूर्ण दुवैतिरको फ्यामिली अनि चाहिँ आफन्तजनहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भविष्यमा पनि उहाँहरूको साथ र सहयोगको चाहिँ अपेक्षा गर्दछु।
लाई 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 लाई। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
बासै काटी चोया चोया खिपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। बासै काटी चोया चोया खिपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको।
सिरै फुल सिरैमा लाउला कसरी, नौगेडी गालैमा लाउला कसरी।
मुस्काउ मुसुका सुन्तरा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली, मञ्चरी गाउन सुसेली। रातपछि हुन्छ उजेली, मञ्चरी गाउन सुसेली। आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाममा दिन रात चल्छ।